Brought to you by
Broadlink. Connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, हामी मध्ये धेरैलाई थाहा छ कि नेपाल हुँदै र नेपालमा विभिन्न वस्तुको तस्करी हुने गरेको छ। कहिले रक्तचन्दन, कहिले सुपारी, कहिले वन्य जन्तुका अङ्ग त अहिले गाई वस्तुको प्रसंग आएको छ। नेपालमा बुढी गाई र बुढा गोरुको तस्करी हुँदै आएको छ। सस्तोमा नेपालमा गाई गोरु किन्ने र मासुका लागि तिब्बत, भारत, बंगलादेश पुर्याउने गिरोह लामो समयदेखि सक्रिय छ। तराईमा हुलका हुल गाई गोरु सीमा कटाउनेहरू अहिले पहाडी जिल्लामा पनि क्रियाशील हुन थालेका छन्। पछिल्लो समय नुवाकोट जिल्लाका गाउँ गाउँ पुगेर व्यापारीहरू दूध नदिने गाई र जोत्न नसक्ने गोरुको खोजीमा सक्रिय भइरहेका छन्। यस्ता व्यापारीलाई सरकारी निकायले पनि सहयोग गरिरहेको छ। यो हेर्नुहोस्।
पाल्न लैजाने बहानामा नुवाकोटबाट बुढा गाईको तस्करी भइरहेको छ। जिल्ला पशु सेवा कार्यालय नुवाकोटको समेत यस्तो तस्करीमा रहस्यमय र विवादास्पद भूमिका देखिएको छ। गाई वस्तुको खरिद बिक्रीमा सक्रिय काभ्रे गोकुले गाविसका दुलाल भोलन तामाङ गाई तस्करीमा सक्रिय रहेको विभिन्न आधारहरू खुलेका छन्। तामाङले नुवाकोटका विभिन्न गाविसबाट गाई संकलन गरेर जिल्ला बाहिर लैजाने गरेका छन्। गाई वस्तु ओसार पसार गर्दा जिल्ला पशु सेवा कार्यालयले कारण खुलाएर अनुमति दिनुपर्छ, तर लामो समयदेखि गाई अवैध रूपमा जिल्लाबाट बाहिरिरहेका छन्। जिल्ला पशु सेवा कार्यालयका प्रमुख डाक्टर गौरीमान श्रेष्ठले गाई तस्करहरूलाई कारण समेत नखुलाई जिल्ला बाहिर लैजाने अनुमति दिने गरेका छन्। नुवाकोटबाट मकवानपुरमा लाग्ने पशु हाटमा लैजाने भन्दै पशु सेवा कार्यालयले व्यापारी तामाङलाई एक साता यता 47वटा गाई जिल्ला बाहिर लैजाने अनुमति दिएका छन्। बुढा गाईलाई व्यापारीले पाल्ने बहानामा भारत पुर्याउने गरेका छन्। स्थानीय पशुपालकहरूले दुध दिन छाडेपछि यस्ता व्यापारीलाई गाई बिक्री गर्छन्।
एउटा पहाडतिर चाहिँ तपाईँको सिर्को जग्गा हुन्छ नि त, ठुलो हुँदैन नि त, त्यसमा चाहिँ तपाईँको ट्र्याक्टर जोत्न मिलेन, तर गोरु चाहियो। तर जर्सी गाईको चाहिँ गोरुको चाहिँ त्यो पछाडि ऊ हुँदैन नि, जुरो हुँदैन। यसले उत्पादन चाहिँ जुरोको लागि चाहिँ हामीले एकदम धेरै राम्रो हुन्छ।
यस्तो बुढो गाईहरूले उत्पादन गर्छ, बाछा पाउँछ,
हुन्छ, पाउँछन्, किन नपाउनु।
गोरु बुढो भएपछि जोत्न सक्दैन। यस्तो अवस्थामा स्थानीयले गाई गोरु दलाललाई सस्तोमा बिक्री गर्छन्। बुढा गाई वस्तु अन्य पशुपालकले खरिद गर्दैनन्। यस्तो अवस्थामा व्यापारीले सस्तोमा खरिद गर्छन्। यस्ता गाई वस्तु भारततर्फ निकासी हुन्छ। भारतका कतिपय स्थानमा गाई गोरुको मासु बिक्री हुन्छ। त्यस्ता क्षेत्रमा सस्तोमा खरिद गरिएका गाई वस्तुले राम्रो मूल्य पाउँछन्। मासु उपभोग प्रयोजनका लागि गाई गोरुको बिक्री रोक्ने प्रयास जिल्ला प्रहरी कार्यालय नुवाकोटले गरेको छ। गाई गोरुको ओसार पसारको स्पष्ट कारण उल्लेख गरेमा जिल्ला पशु सेवा कार्यालयले अनुमति दिन सक्छ, तर दुध पनि नदिने र जोत्न पनि नसक्ने बुढा गाई गोरुको ओसार पसार किन हुँदैन? मासुकै लागि गाई गोरुको अवैध ओसार पसार भइरहेको स्पष्ट छ। मासु बाहेक अन्य फाइदा नदेखिने गाई वस्तुको ओसार पसारमा प्रहरीले नियन्त्रण गर्न खोजे पनि जिल्ला पशु सेवा कार्यालयको दबावका कारण प्रहरी यस्तो तस्करी रोक्न असफल भइरहेको छ।
यो नुवाकोट जिल्लाबाट अन्य जिल्लामा चाहिँ यो पशु चौपायाहरू लाँदैछ भन्ने कुरो खबर आएपछि यसको स्वीकृत कानुनी आधार छ कि छैन भन्ने प्रहरीले चाहिँ चेक जाँच गरे हो। त्यसपछि मैले तत्कालै सिओ साहबलाई पनि जानकारी गरेको थिएँ। सिओ साहबले चाहिँ त्यहाँको डाक्टर साहबलाई पनि, पशु स्वास्थ्यको डाक्टर साहबलाई पनि खबर गरेको। अनि खबर गर्दा उहाँले के भने यो चाहिँ सबै कुरो चाहिँ लिगल्ली भयो, मैले पनि स्वीकृत दिए हो, हिजो भर्खर स्वीकृत दिएर म काठमाडौँ गएको हो भनेपछि त्यो हो कि होइन भने त्यसको भेरिफाई गरियो। भेरिफाई गर्दाखेरि उहाँहरूको सबै चाहिँ दर्ता सर्ता प्रक्रिया सबै पुरा भएको र चाहिँ सम्पूर्ण चाहिँ कागजपत्र भएकोले चेक जाँच गरियो, गरेपछि ठिक पाएकोले छोडिदियो।
पशु कार्यालयले गाई वस्तु जिल्ला बाहिर लैजाने अनुमति दिनु अघि गाई वस्तु अवलोकन गरेर बुझेर मात्रै निर्णय लिनुपर्छ। तर जिल्ला पशु सेवा कार्यालयका प्रमुख गौरीमान श्रेष्ठले कार्यालयमै कागजपत्र हेरेर यस्ता अनुमति दिँदै आएका छन्।
हाम्रो कार्यालय प्रमुख डाक्टर गौरीमान श्रेष्ठकै के अरे चाहिँ निरीक्षण अनुगमन गरेर उहाँले स्वीकृति दिनुभएको हो। त्यो कुरा चाहिँ कार्यालयबाट चलानी गरेर चिठी दिएको छ कि छैन भनेर मैले यहाँ प्रशासनको कर्मचारी साथीलाई सम्पर्क गर्दाखेरि हिजो गौरीमान श्रेष्ठ सरले नै त्यो हेरेर उहाँ सरले नै त्यसको चाहिँ स्वीकृति दिएको भन्नु भए पछाडि मैले यहाँको चाहिँ सिडिओलाई, प्रमुख जिल्ला अधिकारीज्यूलाई त्यही किसिमको जानकारी गराएँ। हाम्रो भेटनरी डाक्टर साहबले यो चाहिँ निरीक्षण गरेरै त्यो चाहिँ यो गाईहरू चाहिँ यो काभ्रे खरिद चौपाया खरिद बिक्री केन्द्रलाई चाहिँ दिनु, त्यहाँको एकजना तामाङ हुनुहुन्छ त्यहाँ नाम होइन, उहाँलाई चाहिँ दिनु भन्नु भएको हुनाले त्यसरी चाहिँ हिजो स्वीकृति लिएको छ भन्ने किसिमको जानकारी मैले गराएको हो।
कानुनी रूपमा पशु चौपायाको निर्बाध रूपमा ओसार पसार गर्न पाउने आधार मान्दै नुवाकोटबाट पछिल्लो समय गाई र गोरुको बिक्री वात्तै बढेको छ। कृषि फार्म सञ्चालन गर्दै आएकाहरूले राम्रो नसलका गाई खरिद गरी जिल्ला बाहिर लैजान खोज्दा पशु सेवा कार्यालयले हमेसी अनुमति दिँदैन, तर तस्करीका लागि ओसार पसार भइरहेको गाई गोरुमा भने रोक छैन। गाई गोरु जिल्ला बाहिर लैजाने अनुमति दिँदा जिल्ला पशु सेवा कार्यालयले जिल्ला प्रशासन र जिल्ला प्रहरीलाई समेत जानकारी दिनुपर्छ, तर पशु सेवाले यस्तो जानकारी दिने गर्दैन। यो तथ्यले पशु व्यापारी र जिल्ला पशु सेवा कार्यालय बीचको सम्बन्ध पनि विवादास्पद बनाएको छ।
भन्नलाई पाल्ने भन्ने तर भित्री नियत चाहिँ मासुका लागि गाई बिक्री गर्नेहरू धेरै छन्। मासुका लागि गाई बिक्री वितरण गर्न पाइन्न, तर भइरहेको छ यस्तै। दुध नदिने गाई र जोत्न नसक्ने गोरु कसैले किन खरिद गर्छ? नियत स्पष्ट हुँदाहुँदै पनि जिल्ला पशु सेवा कार्यालय नुवाकोटले ओसार पसारको अनुमति दिइरहेको छ। अनुमति दिँदा पालना गर्नुपर्ने शर्तहरू पनि पशु सेवा कार्यालयले पूरा गर्दैन रहेछ। शर्तहरू पूरा गर्दा आफ्नो कमजोरी अरूले थाहा पाउन सक्छन् भन्ने डरका कारण पनि पशु सेवा कार्यालयले थमाथम अनुमति दिइरहेको छ। वर्षौंदेखि पशु सम्बन्धी अड्डामा बसेर खारिएका अधिकृतहरूलाई व्यापारीको नियत बुझ्न गाह्रो हुँदैन, तर मासुका लागि गाई बिक्री गर्नेहरूका लागि भने कडाई गर्नुको सट्टा सहयोग पो गरिरहेका छन्। तस्कर र तस्करीको जालोमा कति व्यक्तिहरू मुछिएका छन् यसै भन्न सकिन्न। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी गाई गोरु तस्करीमा सक्रिय व्यक्ति अनि तिनलाई सहयोग गर्ने सरकारी अधिकारीहरूमा केन्द्रित छौं। मुलुकी ऐनले मासुका लागि गाई गोरुको व्यापार गर्न बन्देज लगाएको छ, तर गाई गोरुको व्यापार मासुका लागि धेरै हुन्छ। यो विषय केहीका लागि बिल्कुल नौलो लाग्न सक्छ, तर धेरै अघिदेखि नेपालमा गाई तस्करहरू सक्रिय छन्। यदि गाई गोरु विदेश पुर्याउने नै हो भने पनि सबै कानूनी प्रक्रिया पूरा गरेर मात्रै गरिनुपर्छ। कानूनले बन्देज लगाएको अवस्थामा यस्ता क्रियाकलापमा कडा नियन्त्रण हुनुपर्छ। कानूनी राज्यको अर्थ हुन्छ कानून अनुसार चल्ने र चलाउने। कानूनमा भएका छिद्रहरू खोजेर जिल्ला पशु सेवा कार्यालयले मनोमानी अनुमति दिँदै आएको छ। यो हेर्नुहोस्।
मुलुकी ऐनमा भएको प्रावधान अनुसार नेपालमा गाई र गोरु काट्न पाइँदैन। गाई गोरु काटेको भेटिए यस्तो कसुरमा संलग्न भएकाहरूलाई मात्र हेरी जरिवाना र जेल सजाय समेतको प्रावधान छ। तर गाई गोरुको बिक्री वितरण गर्न भने पाइन्छ। नेपालमा सामान्यत गाईको खरिद बिक्री दुधका लागि हुने गर्छ। गोरुको खरिद बिक्री खेत जोत्न, गाडा तान्न आदि कामका लागि हुँदै आएको छ। गाई गोरु एक जिल्लाबाट अर्को जिल्ला पनि लैजान पाइन्छ, तर यसका लागि निश्चित कानुनी प्रक्रियाहरू पूरा गर्नुपर्छ। गाई गोरु भारत वा तिब्बत पुर्याउन वा मासुका लागि खरिद बिक्री गर्न भने पाइँदैन। गाई त नेपालको राष्ट्रिय जनावर पनि हो। बहुसंख्यक हिन्दू भएको मुलुक नेपालमा गौवधलाई अहिलेसम्म कानुनी मान्यता प्राप्त छैन। नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणापछि केही जनजातिहरूले गोरुलाई चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्ने माग राखेका छन्। उनीहरूले आफ्नो परम्परागत संस्कार अन्तर्गत गोरुको मासु उपभोग स्वाभाविक भएको भन्दै गोरुको मासु उपभोग गर्न पाउनुपर्ने माग राखेका हुन्।
यद्यपि कानूनी मान्यता नहुँदा कतै कतै गोरुको मासु लुकीछिपी नेपालमै पनि बिक्री वितरण हुने गरेको छ। कानूनमा संशोधन नगरेसम्म गाई गोरुलाई वध गर्ने वा मासुका लागि बिक्री वितरण गर्नु अपराध नै हो। नेपालमा दुध नदिने गाई र जोत्न नसक्ने गोरु विभिन्न बहानामा सस्तोमा किन्ने र सीमा कटाएर महँगोमा बिक्री गर्ने प्रवृत्ति बढेको छ। गाई गोरुको यस्तो कारोबारीहरू नुवाकोट, धादिङ, काभ्रे, दोलखा लगायत जिल्लामा सक्रिय छन्। तराईका पनि अधिकांश जिल्लामा बुढी गाई, बुढो गोरु खोज्दै हिँड्नेहरू धेरै हुन्छन्। धार्मिक आस्था कडा भएकाहरूले गाई बिक्री नै गर्दैनन्, नत्र सामान्यत धेरैजसोले दुध दिन छाडेपछि गाई बिक्री गर्छन्। गाई बिक्री गर्नेलाई पनि खरिद गर्नेको उद्देश्य थाहा हुन्छ। गाईबस्तुको तस्करी सबैजसो जिल्लामा भइरहेको भए पनि नुवाकोटमा यसको मात्रा बढेको छ। केही दिन अघि जिल्ला पशु सेवा कार्यालयका अनुमतिमा नुवाकोटबाट मकवानपुरका लागि 22वटा गाई लैजाने अनुमति दिएको थियो। गाई गोरुले भरिएको ना 3 ख 688 नम्बरको ट्रकलाई प्रहरीले जिलिङ गाविसमा नियन्त्रणमा लियो। ट्रकमा दुध नदिने गाई र बुढा गोरु मात्रै थियो। मकवानपुर लैजानु पर्ने कारणमा पाल्ने भन्ने उल्लेख थियो। बुढा गोरु र दुध नदिने गाई कसले र किन पाल्ने कारण स्पष्ट थियो। तर जिल्ला पशु सेवा कार्यालयका दबावपछि प्रहरीले ट्रक छाडिदियो। गाईबस्तु यसरी ओसार पोसार गर्नेमा दुलाल तामाङ र रोजिना घिसिङ थिए। सोही समूहले पुस 9 मा पनि जिल्ला पशु सेवाले 25वटा गाई जिल्ला बाहिर लैजाने अनुमति दिएको थियो। नुवाकोटबाट मकवानपुर पुर्याएर त्यहाँका पशुपालकहरूलाई बिक्री गर्ने पशु व्यापारीहरूले तर्क गर्छन्। तर दुध नदिने गाई किन किन्ने, यसको जवाफ व्यापारीहरूसँग हुँदैन। तिब्बत नजिक पर्ने पहाडी जिल्लाबाट गाई गोरु तिब्बततर्फ निकासी गरिन्छ। तराईका जिल्लाबाट भने भारत र बंगलादेशसम्म नेपालका गाई गोरु पुग्ने गरेको छ। दुई देशको नाकामा अवरोध गर्नेहरूलाई सामान्य लेनदेन मिलाएर सीमा कटाउने गरिएको छ। तस्करीको यो धन्दा नौलो चाहिँ होइन। तराईमा गाई फार्महरू पनि उल्लेख्य छन्। उन्नत जातका गाईले बाछी जन्मायो भने दुधका लागि पाल्ने गरिन्छ। उन्नत जातका गाईका बाछाले जोत्न नसक्ने भएका कारण त्यस्ता बाछाहरू मासुकै लागि बिक्री हुन्छ। बाछीको मूल्य 5000 हुँदा बाछा 500मा बिक्री हुन्छ। 500मा बाछा किन्नेहरूले भारत वा बंगलादेश पुर्याउने गर्छन्। सस्तोमा पाइने बाछाहरू भारत र बंगलादेशमा राम्रो मूल्य पाउँछन्, किनभने ती मुलुकमा गाई गोरु मासुका लागि समेत किनबेच हुने गर्छ।
निश्चय पनि दर्शकवृन्द, यसै पनि नेपालमा बहुसंख्यक व्यक्ति हिन्दू धर्म मान्छन्। हिन्दू धर्ममा गाईलाई लक्ष्मी समान मानिन्छ। गाईलाई मासुका लागि बिक्री धेरै हिन्दूहरूको भावनामाथि चोट पुर्याउनु पनि हो। त्यसमाथि नेपालको राष्ट्रिय जनावर गाई नै हो। केही गैर हिन्दूहरूले गाई गोरुमाथिको प्रतिबन्ध फुकुवा गरिनुपर्छ भन्ने माग पनि राखेका छन्। त्यस्ता मागका विषयमा राजनैतिक तहमा छलफल हुनुपर्छ। बदलिदो परिवेशमा नयाँ कानून र व्यवस्था आवश्यक छ भने पहिले कानून बन्नुपर्छ। कानून नबनेसम्म निहित स्वार्थका लागि गाईको तस्करी हुनु सही होइन। सुशासनको रटान लगाएर नथाक्ने सरकार र राजनैतिक दलले यस्ता विषयमा गम्भीर हुनैपर्छ। तस्करी त त्यसै पनि संवेदनशील हो। सामान्य सुधारबाट पनि जनताले सुशासनको महसुस गर्न सक्छन्। सुशासनका लागि कानून सम्मत काम कारबाही हुनुपर्छ। नुवाकोट संवाददाता जगदीश खनाललाई धन्यवाद। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।